ल साथी, हामी चाहिँ फाइनली उवाको गुराँसेमा अब 7 बज्न थाल्यो। अब हामी आज यहीँ बस्छौँ। हेलो हेलो, के छ घरपट्टि जिउ? कति रुपियाँ यहाँ बसेको? यता चाहिँ हामी बसेको ठाउँ, यतै लिबाङवाडाको साथीहरू बस्नुभएको छ। ल फाइनली 20% चार्ज भएछ। हामी चाहिँ टक्कै हाम्रो साथीभाइहरू, हाम्रो दङ्गाली मित्रहरू भेटिनु भएको छ लिबाङबाट नि सर रिसेन्टली। ल के छ हिरो, जाऊँ त म्याडम टिकटक बनाउन। ल हामी एकदम नजिक छौँ जलकीको पाटनमा गुराँसेको। म्याडम खुसी भएर गीत गाउँदै हिँड्दै हुनुहुन्छ अहिले चाहिँ। Are you happy ma'am?
Bike चोर्दैनन् भने
Bike चोरेपछि अर्को बाइक किनौँला होइन बाबु?
फेरि मुद्दा हाल्ने भयो नि।
फेरि मुद्दा हालौँला अनि अर्को किनौँला। ल जता जता यस्ता लिक छ त्यो लिकहरू हेर्दै हिँड है। ओके,
बाटै छैन भन्दै यत्रो बाटो छ।
आफ्नो होटेलमा बस्छौँ भन्ने भने होला त्यसले
बाटोको नै यही सोचेर म दङ्ग भएछु। उता हो उता हो।
महँगो छ भन्दै फेरि नि।
म उँधो हुन्छ।
Everyone, welcome in my new vlog. आज चाहिँ हामी रोल्पाको उवा भन्ने ठाउँमा जाँदैछौँ है साथी। म अहिले जिमबाट यो यहाँबाट घरती गाउँ समथिङ 100 किलोमिटर होला, त्यसपछि थबाङ 55, थबाङबाट फेरि 2-2.5 घन्टा लाग्छ अरे उवा पुग्न भन्ने कुरा आइरहेछ। म यहाँ माथि बडी ल्याउन जान्छु। बडी चाहिँ माथि ससुरालतिर, घर र ससुराली एकदम नजिक छ, त्यही भएर सजिलो छ तलमाथि तलमाथि गर्नलाई। आजको यात्रा हाम्रो हुन्छ रोल्पाको उवा लालीगुराँस हेर्न जाने साथीहरू। लालीगुराँस आऊ आऊ ओइ केटा। ल यहाँ फुच्चीहरू रेडी छन्। ल बस, के छ रेडी भयो गाडी?
ब्याग छ ढिलो भन्नु भएन, राम्रो छ ब्याग त यो।
राम्रो छ, ठिक छ, बस गणेश फर्स्ट।
ब्याग चाहियो हामीहरूलाई।
यिन दुइटालाई चाहिँ अब गाडीमा हालिदिन्छु मैले, अनि हामी चाहिँ बाइकमा जाने हो। ट्याक्क लगाएर अब
बाइकमा जाने हो।
हामी चाहिँ बाइकमा जाने हो।
मेरो।
ल साथी हो, हामी एकछिन ए हाम्रो पसल डेकोरेसन हुँदैछ। मुन्ना हाम्रो बडी बिल्डरले यस्तो बबाल बनाउँदैछ यो पसल होइन?
यो बडी चाहिँ दाइको जिमबाट बनाएको।
हो,
अहिले दुईटा बच्चा छन् तर बडी हेर्नुहोस् त।
बडी हेर्नुहोस् यस्तो छ। अब भाउजूको पसल बबाल बनाउँदैछ फेरि यहीँ। ल जाऊँ त, लाग्यो हामी उहाँतिर। झर बाउ पछाडि। Let's go. ल साथी है त। ल साथी हो, हामी अहिले चाहिँ वीरेन्द्र चोकमा, ए हाम्रो राजा वीरेन्द्रको मूर्ति। रोल्पा उहाँ जानलाई चाहिँ यहाँ वीरेन्द्र चोकबाट यता जानुपर्छ है, यो माथितिर कपुरकोट भएको बाटो, सल्यानको कपुरकोट हुँदै सर्टकट बाटो छ घरतिर जाने, अनि त्यहाँबाट जाने हो। र हो त्यो हामी अहिले रक्षा चोर्ने र कस्तो दामी फुलहरू छ यो फुल, त्यो फुल रहेछ, मैले के हो के हो भनेको थिएँ। यहाँ ट्राफिक चेकिङ छ है, तल बस, टाउको सानो सानो गराउ केटाकेटी हो। र साथी हो, हामी फाइनली कपुरकोटमा प्रवेश गऱ्यौँ है। काफल रहेछ यता। हामी तुलसीपुरबाट लगभग आधा घन्टामा कपुरकोट आइन्छ। बाटो अलि राम्रै छ, थोरै मात्र खराब छ। कर्णाली प्रदेश, हामी चाहिँ प्रदेशै फरक आयौँ है, हामी चाहिँ लुम्बिनी प्रदेशको हो, यी कर्णाली प्रदेश प्रवेश गऱ्यौँ साथी हो। कपुरकोट सल्यानको सिरानो माया भो बिरानो भन्ने ठाउँ आइपुग्यो। जमानामा क्यासेटमा सुन्थ्यौँ हामीले यो गीत। ल सम्पूर्ण कपुरकोटको दृश्य देखाइदिन्छु म तपाईँहरूलाई।
साथी हो, कपुरकोट हुँदै हामी चाहिँ रोल्पा जाने हो। यहाँबाट अगाडि सल्यान जान्छ, रुकुम जान्छ, जाजरकोट जान्छ, डोल्पा जान्छ। यो बाटोको स्तर उन्नति हुँदैछ अहिले। हामी रोल्पा जानलाई चाहिँ उवा जानलाई कपुरकोटबाट कता जानु पर्यो भनेपछि ग्यारेज त चाहिएको थियो, उहीँ कपुरकोट हालौँला होइन, अरे उहाँ घरती गाउँ। यहाँबाट चाहिँ सिधै गयो भने सल्यान जाने भयो उता, हामी यतातिर लाग्ने हो माथितिर। यसरी सिधा माथि आयो भने हामी निगालपानी, सिमपानी, नेर्पा हुँदै घरती गाउँ पुग्छौँ है त। हामी पहिला पैदल हिँड्ने बाटो साथीहरू यो। हामी घरबाट दाङ आउँदाखेरि एकपटक त मैले यहाँबाट नुन बोकेर गएको कपुरकोटबाट, सानो बच्चामा एक नम्बर नुन याद आउँछ। यो बाटो हिँडेको बाटो थिएन त्यतिखेर। जनयुद्धपछि चाहिँ गणतन्त्र पछि राम्रै विकास भएको छ रोल्पामा, बाटाघाटाहरू टन्न गएको छन्। साथी हो, हामी चाहिँ अहिले सिमपानीमा टक्क यसरी गइरहेछौँ। यो चाहिँ सिमपानी बजार हो है। पहिला हामी हिँड्ने बाटो सिमपानीबाट हामी नेर्पा पुग्छौँ। अब नेर्पा यो सिमपानीको स्कुल। हामी जाने बाटो चाहिँ यतातिर है, नेर्पा जाने बाटो तलतिर यसरी सर। ल साथी, हामी अहिले फाइनली नेर्पामा। हेर्नुहोस् नेर्पा बजार यो हो। यो घरती गाउँभन्दा धेरै विकास हुनुपर्ने ठाउँ हो यो। भौगोलिक हिसाबले पनि एकदम दामी छ मिलेको, तर त्यति विकास हुन चाहिँ सकेको छैन। शहीद मार्गले गर्दा भन्दा यो चाहिँ अलिक सुक्यो। शहीद मार्ग हुनुभन्दा अगाडि हामी यहीँबाट हिँड्दै जाने, यति चलपल थियो पहिले, अहिले चाहिँ अलिक कम नै छ पहिलेको अनुपातमा। दामी छ। तर हामी हिँड्दै जाँदाखेरि चाहिँ पहिला यताबाट जान्थ्यौँ यो बाटो, अब चाहिँ यताबाट जान्छ बाइक।
घोराइबाट जानुभन्दा त यहाँबाटै गएको रहेछ।
शहीद मार्गभन्दा यो चाहिँ एकदम सर्टकट छ रोल्पा पुग्नलाई। घोराइभन्दा तुलसीपुरबाट छिटो पुगिन्छ। तुलसीपुर हुँदै नेर्पा हुँदै गएपछि आधाको दूरी फरक छ। यता रहेछ, कता जान लाग्थेँ म त फेरि। यो स्कुल छ नि, यो जुङ्गार स्कुल, रोल्पा जिल्लाकै लगभग धेरै पुरानो ठुलो माध्यमिक स्कुल हो। माथि माथिबाट घरती गाउँबाट सब ठाउँबाट तालागाउँबाट यहाँ पढ्न आउँथ्यो पहिले विद्यार्थी। ल साथी, हामी झिन्नुवामा हामी हिँडेर जाने बाटो चाहिँ यो हो है। कहाँबाट रे? यहाँ कहाँबाट हिँड्ने बाटो थियो नि पहिला,
यहीँबाटै हिँड्ने,
र हिँड्ने अहिले बाटै मासिएछ।
यही बाटो।
यो घरमा सूर्य र मैले यही घरमा पकाएर खाम माछा दही खाने यहाँ नि। हामी हिँड्ने बाटो है साथी हो यो पहिला जमानामा। यो झिनुवा भन्ने ठाउँ दामी छ।
यहाँसम्म पठाइदियो के
यो बाटो चाहिँ गाउँतिर जाने होला, हामी त यहीँबाट जानुपर्छ यो तल छेउछेउ भएर।
आलु
आलु कस्तो दामी फलेर चाहिँ झिनुवामा, आलु धेरै पाइन्छ क्या यो एरियामा आलु। यस्तो छ यहाँ बबाली यताको दृश्य। अब झिन्ना क्रस गरेर हामी जाँदैछौँ घरती गाउँ। दाङ जान हामीलाई 3 दिन लाग्थ्यो नि पहिला, 2-3 दिन लाग्थ्यो हिँडेर, अहिले त 3 घन्टामा, 2-3 घन्टामा आइन्छ।
यहाँ 6 बजी यहाँ 1 बजी।
शहीद मार्ग हो कि यो, यताबाट घोराइबाट आउने बाटो छ नि, यहाँनिर मेसिन आउँछ।
के भन्नु,
घोराइबाट आउने बाटो क्या शहीद मार्ग। अब यताबाट चाहिँ झिन्नाबाट आउने भयो नेर्पा भएर।
त्यो घरैबाट आउँछ।
यो बाटो ठुलो छ नि त, शहीद मार्ग घोराइ भएर आउने बाटो, यहीँनिरबाट घरती गाउँ मिसिन जान्छ। मेन बाटो नै यही हो कि शहीद मार्ग। ल साथी, हामी we are near of Gharti गाउँ।
अनि आउँछु नि त।
ल फाइनली घरती गाउँ बजारमा साथी हो, घरती गाउँ बजारमा यहाँ चेकपोस्ट रहेछ। हाम्रो बाबु चाहिँ ठुलो भइसक्यो, पुलिसले मार्छ कि क्या हो। यति छिटो विकास भयो कि यो ठाउँ घरती गाउँ 2 घन्टामा आइनेछ तुलसीबाट। यति ठुला ठुला घरहरू छन् यहाँ, बबाल चाहिँ। हाम्रो गाउँपालिका यही है, पुरानो साबिक यो गाउँपालिकाको अफिस यहीँ छ, माडी गाउँपालिकाको हेडक्वार्टर घरती गाउँ
त्यो ड्राइभरको नम्बर छ त्यसको?
छैन। हेर्नुहोस् साथी हो, घरती गाउँ, घरती गाउँ रुवाखोकी लगाएर स्वर बन्द भइरहेछ। मोहितलाई फोन गर त कविता कता आए?
कसलाई भन्नु?
तिनीहरू त गाडीमा साँझै आउँछन् होला क्या, 4-5 बजीतिर। हामी त अब गइहालौँ।
कहाँ जाने? घरती गाउँभन्दा पनि टाढा हो।
हामी जाने, हामी चाहिँ तालाबाङ के अरे उवा कि उवा थबाङ छ नि, थबाङ जलजला गएको थियौँ नि, त्योभन्दा पनि टाढा। आज पुग्नुपर्छ। उवा जानलाई पहिला थबाङ जाने, थबाङ त्यसपछि। ल फाइनल हामी सिस्नेमा साथी हो।
यहीँ बस्छ होला। पसल गर्दै
यहाँ पहिला पसल गरे नि अमित, तेरो हजुरआमाले यहाँ पसल गर्नुभएको थियो पहिले, तेरो हजुरबुवाले हजुरआमाले। हेमराज भाइहरूको घर पनि त यहीँ हो नि सिस्ने,
थाहा छ,
थाहा छ? कसरी थाहा भएस्?
पहिला
सिस्नेमा है साथी हो, सिस्नेमा बाटो बन्द रहेछ अलि यार, अप्ठ्यारो अप्ठ्यारो रहेछ, पिच बन्दैछ कि क्या हो सिस्नेतिर। बिहे छ क्या हो हाम्रो रोल्पाका चेलीहरू। आज पिकनिक छ कि के छ है, सर्ट लान साडी लगाएर
यो त घन्टी घन्टी अब
घन्टीको झन्डा बोके खान घन्टीवाले पऱ्यो क्या यिनीहरू। अब देशै घन्टीमय छ, अब के भन्ने साथी हो। हामी तल एउटा भाइलाई चाहिँ सोधेको थियौँ बाटोमा, थबाङबाट उहाँ जान 2 घन्टा लाग्छ अरे भनेपछि थबाङ अब यहाँ बढीमा म्याक्सिमम् 1 घन्टा 3 घन्टामा त्यहाँ पुगेपछि माथि गइन्छ मजासँग। उहाँ आज अहिले एक बज्नु आइहाल्यो भएर है त। हामी चाहिँ 2 किलोभन्दा माथि थबाङको नजिक नजिकमा छौँ। यहाँनिरको दृश्य चाहिँ यस्तो बबाल छ। हामीले प्रयास यहाँनिर टिकटक बनाउने गर्छौँ। पहिला रोल्पा जलजला ढोरपाटन जाँदा पनि बनाएको, यस्तो दामी छ कि सिन। बाबु ओइ जाउँ, यस्तो छ है। यहाँले टक्क टिकटक बनाउँदै हेलो, यस्तो बबाल पहाड छ कि यहाँ। माछै मरेन छन् बिचरा त्यो दाइको, माछै छैनन् यार। माझी दाइले माछा त एउटा पनि समातेको छैनन्। ल जाउँ जाउँ बड्डी, जाने होइन, टिकटक मात्र बनाउने हो। हेलो, किन हो के नबोल्ने?
हिँड।
जाऊँ।
हामी त्यहाँनिर अड्डे म बनाइदिन्छु।
ल फाइनली हामी जनयुद्धको लाल किल्ला थबाङमा, एकदम थबाङ नजिक छौँ साथी हो। यता आमा छोराको के हुँदैछ,
त्यहाँ अड्डे न,
टिकटक बनाउनु दिँदैन रे बाबुले। यो चाहिँ थबाङ गाउँ है।
त्यहाँ अड्डे के?
यो पहिले चाहिँ जनयुद्धको उद्गम स्थल भनेर चिनिन्छ यसलाई। यहाँ पुरै आर्मीले पुरै गाउँै आगो लगाइदिएको थियो अरे पहिले भन्छन्।
योभन्दा अगाडि महत पर्छ, महतमा फेरि एउटै गाउँमा 19-20 जनालाई पुरै मार्दै रहेछ पहिले आर्मीले। हामी यो थबाङबाट चाहिँ उवा जान्छौँ। अब हामी त्यो खोलानिरबाट कहाँनिरबाट जान्छ रे भन्ने सुन्नमा आएको। त्यो खोलाबाट माथितिर जलजला जाने होइन, त्यही कहाँबाट छ अरे कि उहाँ जाने बाटो? त्यो खोला हो कि यो खोला हो? ल टिकटक बनाऊ जाउँ। अनि त्यहाँ रोड बनाउँदै रहेछन्। उहाँ जाने बाटो चाहिँ कहाँ हो? अगाडि गएर सोधौँ। यहीँबाट जाने भन्थ्यो त्यो भाइले त। तेल हालौँ अगाडि गएर। हामी थबाङमा, थबाङ बजार चाहिँ यही हो। तेल हाल्न यताबाट जाऊँ न, सट्ट घुमेर आउँदा क्या। यहाँबाट सर दामी गल्ली गल्ली छ क्या यहाँबाट। थबाङ बजार एक्सप्लोर गरौँ न यता। थबाङ बजार भिडियो बना त, मोबाइलले बनाएछ, मोबाइलले भिडियो बना त। हामी अहिले थबाङमा छौँ साथी हो। थबाङको गल्लीहरू यस्तो छ होइन। उहाँ जाने हो थबाङबाट। बाजेले बाटो छोड्नु भएन जेके। पुरा माओवादीको शहीदहरूको होला है, कति धेरै शहीदहरू यहाँ। कहाँबाट निस्किने हो त अगाडि? अगाडि निस्किन्छ बाटो, बाटो अगाडि निस्किन्छ। उहाँ भन्ने थाहा छ?
उवाटा माथि हो, उता माथिको रोड छ त त्यो बिचको हो, त्यहाँदेखि जान्छ।
कहाँबाट जान्छ? अँ त्यो बनाइरहन् त्यो रोड हो उपारीको।
त्यही रोड जाने जाने आएको सिधै जान्छ कि
गुराँसे भन्ने थाहा छ?
हजुर त्यतिमा जान्छ।
फुल फुले खान्छ नि
मान्छे जान्छ कि
मान्छे घुम्न गइरहन्छन् हो।
गुराँसे जान्न।
ल यहाँबाट जान्छौँ हामी घुमेर। केटाहरूले थबाङको गल्ली घुम्नलाई देखाउन लागेको म खासमा उतैबाट जान्छ भन्नु थियो तल पनि। पेट्रोल ढाकेको छैन छैनन् भाइ? पेट्रोल ढाकेको छौ?
पेट्रोल
अँ यहाँ कहाँ पाउँछ
पेट्रोल त अगाडि पाउँछ।
अगाडि? ल हामी चाहिँ यो बाटो चाहिँ कता जान्छ भनेपछि उता रुकुम के अरे मध्य पहाडी लोकमा मिसिन्छ, तकसेरा जान्छ।
रुकुम
हामी यता घुम्यौँ है, रिटर्न भयौँ हामी। हामी बसेको होटल कुन हो र अस्ति? ऊ त्यो हामी थबाङ आउँदा ए यो यसले चिन्यो आज जिन्दगीमा फर्स्टचोटि। यो होटलमा हामी बसेका थियौँ पहिला एकपटक। थबाङ हेर्नुहोस् साथी हो, let's explore Thabang. उहाँ गुराँसे जाने हो हामी चाहिँ। यही हो थबाङ चाहिँ। उताबाट बबाल देखिएको थियो नि, तर पुरानो घरहरू सबै भत्केछन्। पेट्रोल लागेको छन् छैनन् होला भाइ। पेट्रोल त हामीले त्यहाँ ल्याइदियौँ, त्यही होला कि पहिला हाल्यौँ त अगाडि। यो थबाङबाट उहाँतर्फ है पेट्रोल पाइएन यार, पुग्छ कि नै भन्ने कुरो पुरा काँटा घटिरहेछ है। यो जलजला लेखेको ठाउँ छ नि, यो गोबाङ लेखे नेक्स्ट यहीँबाट रहेछ जाने चाहिँ माथिबाट गोबाङ। गोबाङ हो भने कि ओबाङ भन्यो? ल हामी चाहिँ उहाँ जाने बाटोमा है साथी हो। हेलो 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 भन्छन् सोल्टिनाहरूले। ठुला ठुला घर। म पहिला जलजला आउँदाखेरि चाहिँ एकदम सानो बाटो थियो, अहिले बबाल बनाउँदो रहेछ। जलजला जान लाग्छ चाहिँ यो सोली चोर चाहिँ यति होला कि उहाँ जाने बाटो कोही छैन त मान्छे।
ऊ त्यो घरभित्र छ नि त।
भाइ उहाँ जाने बाटो कता हो? यतैबाट? ए ल धन्यवाद। यतैबाट रहेछ उहाँ जाने सर। वाह वाह
टावर पाउँदो रहेछ किन उतै घर गइदियो भने
ल हामी चाहिँ गुराँसेमा यतै बसे पनि हुने रहेछ, होटलहरू छ अरे। अनि माथि चाहिँ हामी हिँड्दै जाने ठाउँ यहाँ माथिबाट रहेछ। यो तलतिर गयो भने घोडा कार्यालय जाने बाटो, माथितिर चाहिँ गुराँसे, जलकी माथि एल्टिट्युड 2561 मिटरमा जलकी जाने हामी चाहिँ जलकी है साथी हो। ल त माथि चार्जको व्यवस्था पो के छ भन्ने कुरो। कस्तो लाग्यो गुराँसे? कुच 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 सोल्टे गुराँसे कस्तो लाग्यो? गुराँसेमा खै त टुरिस्ट कोही पनि आउँदैन, हामी मात्र हो क्या। अलिअलि गुराँस रहेछ त्यता। अब हामी माथि जाँदैछौँ, नजिक नजिक छौँ गुराँसेको। के भाँचिन्छ भने यो भाँचिन्न, 7-8 लाख रुपियाँ हाल्यो अनि फिर्ता मागिहाल्ने भाँच्यो त। धेरै तात्यो कि बाइक एकछिन रेस्ट गरौँ भनेर। एक नम्बर बाइक गोरुमा हान्नु हुँदै हुँदैन, यस्तो डेन्जर उखालो छ साथी हो। गुराँसे जाने बाटो है साथी हो, गुराँसे जाने बाटो यस्तो छ। बल्ल अलिअलि गुराँसहरू देखिन थालिसकेका छन्। एकभन्दा दुईमा तान्दै तान्दैन यार, यस्तो छ बाटो चाहिँ। अब यस्तै हो, जुम्ला के अरे राराबाट जुम्ला जाने बाटो जस्तो लाग्यो। गाडी घोडा हिँड्या बाटोमा चाहिँ चलाउन सजिलो हुन्छ। यो कहिले कसो अलि नहिँडेर चाहिँ गाह्रो। यस्तोमा चाहिँ लिक बना हुँदैन क्या, यस्तो बाटोहरूमा लिक बन्या हुँदैन, एकदम कम गाडी घोडा हिँड्नेमा चलाउन अप्ठ्यारो हुन्छ कि। ट्र्याक्टर हिँड्ने चाहिँ अलिअलि कोही कोही घुम्न आउने मान्छेहरू आउँछन् होला। यी हेर्नु साथी, हल्का गुराँसको भाइब्स दिइरहेको छ है। We are near of Gurase. Gurase अब यतै कतै गाडी रोकेर बाइक रोकेर जाने हुन्छ। ऊ राम्रै फुलेहरू छन् तलबाट माथि छु, तर गुराँस सकिन थालेछ क्या, सब ओइलाइसकेको छ। हामी हल्का ढिला गऱ्यौँ। हेर त गुराँस यस्तो दामी फुलिएको छ फुल त। ल यहाँ बाइक राखेर हाम्रो ट्रेकिङ सुरु भयो। यहाँबाट माथि पुगिसक्यो बाबु अमित। यहाँबाट 2 घन्टा 2.5 घन्टा जति लाग्छ अरे भन्ने कुरा आयो। त्यहाँ होटल रहेछ बहिनीहरूको। ल ल साथी हो, हाम्रो यात्रा गुराँसेको स्यास्या भइसक्यो अहिले। ल ट्रेकिङ ब्याग ल्याउनु पर्ने रहेछ, हामीले गलत गर्यो। ए बोर्ड त्यहाँ छ, देखिएन त। 3197 मिटर हाइटमा यहाँबाट चाहिँ ट्रेक सुरु हाम्रो सर यता। ल हुन्छ सर है, फर्किने तपाईँहरू अब। ल यहाँबाट सर हेर बाबु गोपाल, हामी चाहिँ यात्रा जलुकेको कहाँ गरे। त्यो हाम्रो यात्रा जारी छ। गुराँस चाहिँ सुक्न थालिसकेको छ नि बाबु। कस्तो ए हामी जाने चाहिँ ऊ त्यो पारी डाँडाको उता हो अरे क्याम्पमा।
गुराँस।
कन्ट्याक्ट चाहिँ भएको छैन क्याम्पसँग। अनि ऊ म्याडम के छ चिल पारामा हो?
चिल पारामा
कस्तो लाग्यो ठाउँ?
राम्रो।
गुराँस चाहिँ ओइलिन थालिसकेको छन् कि नि। हामी एक हप्ता अगाडि आयो बवाल हुनेछ। पुरै पाटनै पाटन रहेछ नि, राम्रो छ।
वाउ, यही हो स्वर्ग भनेको, यही हो।
बोल्न
हेर्नुहोस्, हेलो गाइज, हेर, देख न, देख न नेपाल,
ट्रेकिङ ब्याग नलिएर जिमको ब्याग लिएर यहाँ त ऊ भयो,
देख न, देख न।
त्यसरी बोकेको छ।
कोही आउन चाहनुहुन्छ यस्तो राम्रो ठाउँमा आउनुहोस्, धेरै दुःख पनि छैन।
आउनु दामी छ, दामी छ। पारा 1 घन्टाको मात्र ट्रेकिङ हो, 1 घन्टा 1.5 घन्टा।
हेर्नु हेर्नु, वाउ, ए बाख्रा चरेको, धेरै टाढा पनि छैन, नजिक छ, दुःख पनि छैन।
पाटनहरू हेर्नु। ठाउँको नाम के रे?
ठाउँको नाम चाहिँ मैले बिर्सेँ।
उवा गुराँसे,
उवा
गुराँसे।
उखु उवा।
रोल्पा जिल्ला उवा।
गुराँसे वा होइन नाम
के भयो तिमीलाई?
बन्द गर,
के भयो बाख्रा? म्या म्या।
बन्द गर के, बन्द गर न।
हाई। यहाँ चाहिँ हिँडेको हिँडे हो, हिँडेको हिँडे हो, हिँडिराख्नुहुन्छ यहाँ। कहाँ जान लाग्नुभयो उकालोमा? हेलो गाई, देखो न देखो न। हेलो हेरौँ,
क्यामेरा सक्लिस के छैन,
क्यामेरा सक्नेस् रे।
चार्ज छैन के, चार्ज।
यस्तो छ भिडियो मैले राम्ररी बनाउन पाइन्न।
ल हामी एकदम नजिक छौँ जलकीको पाटनमा गुराँसेको।
उता हो, उता
म्याडम खुसी भएर गीत गाउँदै हिँड्दै हुनुहुन्छ अहिले चाहिँ। Are you happy ma'am?
Bike चोर्दैनन् भने
Bike चोरेपछि अर्को बाइक किनौँला होइन बाबु?
फेरि मुद्दा हाल्ने भयो नि।
फेरि मुद्दा हालौँला अनि अर्को किनौँला। ल जता जता यस्ता लिक छ त्यो लिकहरू हेर्दै हिँड है। ओके,
बाटै छैन भन्दै यत्रो बाटो छ।
आफ्नो होटलमा बस्छन् भनेर भने होला त्यसले,
बाटोको नै यही सोचेर म दङ्ग भएछु। उता हो उता हो कता हो।
महँगो छ भन्दै फेरि नि।
म उँधो हुँदो।
ल घाम बुर्न थालिसक्यो,
अभी त गरम हो रहा है, गरम हो रहा है।
गरम भएर आयो।
आजसम्म लेक भन्ने कुरा लेक कतिखेर लाग्छ?
आऊ छिटो फास्ट, कस्तो दामी,
हे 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 हे।
सबभन्दा छिटो बाबु। आऊ कविता,
गइगयो परान।
परान गइगयो अहिले। तिलिचो चर्या मान्छे कहाँ हो त यस्तो फेरि?
तिलिचोमा बरु परान।
3200 मिटर हाइट छ अहिले।
त्यतिबाट हामी भर्खर थियो।
हामी आइ भर्खर तिनीहरूबाट त हो बाहिर त्यो तिन। साथी हो, यात्रा जारी छ, हाम्रो यात्रा जारी छ। घोडा पनि लाग्ने रहेछ नि यता फटाफट।
बाबु
गुराँसहरू चाहिँ निप्न लागेछ।
1 घन्टा नहुन 3 मिनट बाँकी छ।
हामी हिँडेको आधी घन्टा भएर हामी हिँडेको, अब आधी घन्टा हिँडेपछि पुगिन्छ होला सायद।
आधी
यस्तो दामी गुराँसहरू फुलेको रहेछ पहिले, अहिले चाहिँ ओइलाउनु थालिसकेको छ क्या, ओइलाउनु। ऊ त्यहाँ डाँडामा रहेछ रेस्टुरेन्टहरू बन्द रहेछ, अब त्यहाँ पुगिसक्यो।
त्यही हो।
त्यही त होला र, त्यही हो। गुराँसहरू यस्तो छ। गुराँस अब सकिसकेको छ कि छैन। गुराँस त अघि हेर्दै आयौँ हामीले, यिनी हो नि आधा 25% मात्रै गुराँस रहेछ अहिले त।
25% नि 100मा 90%।
यस्तो राम्रो फुल्थ्यो होला, नत्र यो सबै गुराँसको रुख हो नि त, कम हुँदै गएछ। ल साथी हो, टाइम चाहिँ 1 घन्टा पनि लाग्ने हुन्छ। छिट्टो आएपछि आधा घन्टामा हामी लगभग लगभग घन्टा हुन लाग्यो, हामी टिकटक बनाउँदै आयौँ।
1 मिनट बाँकी छ।
यस्तो दामी देखिरहेछ सनसेट।
अरूले 2 घन्टा भन्थ्यो, 1 घन्टा नहुँदै आइगयौँ।
यहीँ है तल क्याम्पहरू छ, त्यहाँ बस्ने हो ट्याक्क।
मान्छे छैन नि त कोही।
अनि उता छ मान्छेहरू, उता छन्,
सोलर पनि त्यहाँ रहेछ हो। ऊ मान्छेहरू यता छन्, खानाको व्यवस्था भइसकेको छैन।
हिँड्नु तल किन त्यहाँ जाने हो?
हेरौँ न
साथी हो, हामी फाइनल्ली आइपुग्यौँ टेन्टमा। यहाँ चाहिँ गुराँसेमा गुराँस चाहिँ सुकिसकेको छ। आज हामी यतै बस्ने हो। यहाँ साउजी पो छन् कि छैन? कोही छैनन् बाबु? Nobody here. भात पाक्ने यस्तो ठाउँ छ कि छैन यहाँ? हेलो, भात त यहीँ पकाउँदैछन्। ठिक छ।
माथि हेरौँ न, माथि सोझामा बस्ने ठाउँ छ।
ए गुराँस, ए पानीको व्यवस्था रहेछ, 24 आवर पानी। माया कता हो त, कता हो, छिटो आउन। आहा कस्तो दामी सनसेट।
तिन मान्छे आमा आउनु लाग्छन् कि?
तिर जस्तो देखिन्छ,
हेलो,
त्यहाँ अड्डेन
तिर जस्तो देखिन्छ कि यस्तो।
तिर जस्तो देखिन्छ। खै ऊ बाहिर आउनु लाग्यो साउजी, आउनु पर्यो साउजी छिटो यता।
अनि ओइ त्यहाँ अड्डे कि जाके बाउ छोरा सुई सुई हिँड्न।
चिल पारामा दामी छ ठाउँ। उता पनि देखा न।
अरे साइडमा को यो?
बाइक त हराउनु नि।
Hello mister,
टोक्न होला कि झुम्पी त।
टेन्ट पनि देखा न, टेन्ट। ल साथी, हामी चाहिँ फाइनली उवाको गुराँसेमा अब 7 बज्न थाल्यो। अब हामी आज यहीँ बस्छौँ। ए आगो ताप्दै हामीले यता बाबु 18% 17% गाह्रो छ।
जता जान्छु त्यतै दुलो जान्छ।
ओहो हो हो हो, गुड मर्निङ फ्रम उवा गुराँसे। हामी चाहिँ यस्तो घरमा बसेको छौँ। हेलो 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 हेलो, के छ घरपट्टि जिउ? कति रुपियाँ यहाँ बसेको? साथी यताबाट एकदम सनराइज हुँदैछ, देखिरहेको छैन है। यता चाहिँ हामी बसेको ठाउँ, यता लिबाङवाडाको साथीहरू बस्नुभएको छ। है त ल, सूर्य उदय जामपारी। यस्तो छ बब्बाल दृश्य, टप अफ the Rolpa, 3200 metre हाइटमा छ क्या, 32 33। ओहो ल ल, फाइनली 20% चार्ज भएछ। हामी चाहिँ टक्कै हाम्रा साथीभाइहरू, हाम्रा दङ्गाली मित्रहरू भेटिनु भएको छ लिबाङबाट नि सर रिसेन्टली। ल के छ हिरो, जाम त म्याडम टिकटक बनाउन। हामी चाहिँ टिकटक बनाउन उता जाने,
बरु त्यही दाङमै बरु ल्याइदियो आउँछ नि बल्ल गएर।
यताबाट जाउँ हामी, टिकटक बनाएर आउँछौँ सर है। ल यस्तो छ दामी ठाउँ, बब्बाल भाइब्स आउने चाहिँ यहाँ चाहिँ। तल गुराँसकै बुटो छ अरे कि बब्बाल, त्यहाँ जानु पऱ्यो अनि गराउनु पऱ्यो। यहाँबाट ऊ उता जाने हो कि गुराँसहरू छ धेरै। ल जाऊँ हिँड। हामीले चाहिँ चार्ज नभएर हिजो सरको मोबाइलबाट यसरी मागेर गर्दैछौँ है त साथी हो। ल साथी हो, गुराँसेमा, ल साथी हो, गुराँसेमा गुराँस सकिएछ है। We are in the top of Rolpa. रोल्पाको सबैभन्दा एकदम हाइटमा छौँ हामी अहिले।
ग्यास किन के भन्छ नि अरे हिन्दीमा के अरे गुना चुना के हो
गुराँसे भन्ने ठाउँमा, उहाँको गुराँसे भन्ने ठाउँमा आयौ। सकेछ साथी हो, सकेछ। ऊ चाहिँ के अरे गुराँस सकेछ, लगभग 90% गुराँस सकेछ।
के भन्छ नि गिने चुने रुखहरू बचेको छन्।
हामी ढिला आयौँ।
95
यहाँ चाहिँ चैतको 25-26देखि 27-28सम्म बबाल हुनेछ।
यता पाइरहेछन्।
यो जो देखिया छ नि सबै गुराँस टमक्क हुँदो रहेछ यतातिर चाहिँ। अब सब गुराँस सक्यो।
ल्यान्डस्लाइड गएको रहेछ उता।
हिजो दुई तिनवटा बुटाहरू छन् यहाँ खिच्छौँ हामीले। ए यही हो क्या भाइरल गुराँस, यतिनबाट बबाल आउँछ अहिले पिक।
मेन रुख यही हो
रुख त कति छन् कति नि यहाँनिर बनाऊँ भने मैले एउटा कन्सेप्ट लिइरहेको छु टिकटकको लागि।
हाम्रो।
ल रेडी हुँदै म्याडम टिकटक बनाउन। ए गुराँस यस्तो छ, यही बुट्टामा बनाउने अरे।
अब दुख्छ नि त, ऐना छैन त।
गुराँस सकिसकेछ यहाँ। अब के भइरहेछ त्यहाँ? ल हाम्रो यहाँ चाहिँ बनाइयो भिडियो। अब यता जान्छौँ हामी। कहाँ जान्छौँ बाबु? ऊ त्यहाँ
उता बिरको हजुर ढुङ्गा छ नि त उता, त्यही साइड
उता। ल दौड्यौ त तिमी छुर्र अगाडि,
जुत्ता च्यातिन्छ।
जुत्ता च्यातिन्छ, नयाँ किनौँला नि बाल फरार। हेलो मैया, 90% झरिसकेको छ। सेतो खै, ए सेतो लालीगुराँस टिप्नु चाहिँ हुँदैन, तर यो खस्यो आफै नि। ए
टिपेकै हुन्न होला, पहिले सुकेर मर्न लागेको सब।
यो अनि यो हाँगो टिप्नु हुन्न नि त, हामीले टिपे होइन फेरि। आइज आऊ,
हल्का अगाडि भने भए हुन्थ्यो, मैले टिपिसकेँ मुताको।
किन टिपेको चाहिँ?
खाना भयो त।
ल बब्बाल आछ बब्बाल, ब्युटिफुल, मोस्ट ब्युटिफुल। जाऊँ भात खान, माथि गएर भात खान्छौँ हामी।
चलो
अब आउनुहोस् त बाहिर यो ठाउँ घुम्न, यस्तो बबाल ठाउँ।
चलो
ल त हामी चाहिँ खायौँ टन्न मासु भात। अब लाग्यौँ ऊ पारि पुगिसक्नु भयो हामी।
खाएर लाग्यो।
अब उता 1 घन्टा 1.5 घन्टा हिँड्छौँ अनि।
अनि उता बाइक भने पुग्छौँ, त्यहाँ पनि दामी फुलहरू छ, अनि फुलको हल्का खिच्छौँ अनि जान्छ।
मेरो त किडनीमा हार्ट एट्याक आइगयो।
के भयो अरे? किडनीमा हार्ट अट्याक आउँछ।
किडनीमा हार्ट एट्याक,
किडनीमा हार्ट अट्याक होइन, हर्ट भने के हो? What do mean by heart?
हटके चोट लाग्नु, दुख्नु।
मोबाइल ल्याऊ,
ल हाम्रो यात्रा जारी छ। यी यस्तो छ यता फुलहरू झकमक्क।
मोबाइल ल्याउने कि
यस मेरो मोबाइल ल्याएको छु। यी जाउँ, हाम्रो यात्रा जारी छ। ऊ अगाडि उहाँ पुगिसक्नु भाइहरू।
यहाँ तलदेखि माथिसम्म
हाम्रो टिम आज 8जना रहेछ नि, 8जना टोटल,
लालीगुराँस के यता हेर्नु,
8जनाको टिम
माथिसम्म
फर्किँदै हामी। तपाईँहरूलाई हामीले चाहिँ उताको पनि देखाउँछौँ, बब्बाल गुराँसहरू फुलेको चाहिँ उता गएर।
हिँड्न गयो।
यो गीत हाल्नुपर्छ। गुराँसहरूले हेर्न सक्नुहुन्छ झोला बगाएर हिँडेको झोले मान्छे
ओ हिमाल,
है।
हिमाल उता
ओहो के थियो अरे, सो ब्युटिफुल।
ब्युटिफुल
नाम के हो अरे हिमालको?
सिस्ने हिमाल।
लास्टै सिस्नो खायो क्या, सिस्ने हिमाल नाम छ।
यहाँ को हुनुहुन्छ? बहिनी, बहिनी घर कहाँ पर्यो?
मङ्की क्या त उही छुटेको।
यहाँ छ बहिनीको घर कहाँ पर्यो?
मलाई पनि थाहा छैन मेरो घर कहाँ हो भन्ने।
I love you भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। घर जाम भएको हो कि सिङ्गल हो?
सिङ्गल हो। अब घर जाम गर्ने विचार छ।
हो,
कोही भेटिन्छ कि नै अमित भन् त?
कोही भेटिन्छन् कि नै? भेटिन्छन्, यतै उवातिर बस्ने हो। बन्द गर अब। खसी र भेडा एउटै त हो र। भेडा नखाने मान्छेले आज भेडा मासु खाइसके खसी भनेर। ए कस्तो दामी फुल रहेछ साथी हो यहाँ।
यसो बनाइदेऊ न, कोही हो भने बनाइदेऊ।
हो दामी छ है, दामी रुख चाहिँ। के बनाउने? टिकटक बनाउने?
किरा मात्रै छन् भयो।
जलकी
20 3197 के हो मिटर।
is मिटर। यहाँबाट हामीले हिजो ट्रेक सुरु गरेको थियौँ है, ट्रेक गरी हाइक।
टेक सुरु गरेर कति
अनि हामी चाहिँ यहाँबाट गएका थियौँ ऊ पारि कता कता नदेखिने ठाउँ। अब हामी फर्किन्छौँ।
उता लगाउने एकछिन क्या,
हामी अब कहाँ जान्छौँ भनेपछि यो बाटो भएर रोल्पाको तालाबाङ।
यता नदेखाए।
हामी चाहिँ उहाँको जलजलेबाट, जलजले के अरे उहाँको गुराँसे जलजले जलकीबाट लाग्यौँ। यता लिबाङतिर जाने भाइहरू यहाँ राखेको थियौँ हामीले है हेलमेट सेलमेट यहाँ। अब हाम्रो डेस्टिनेसन भनेको कहाँ हो? थबाङ हुन्छ। थबाङ हुँदै आरुवा हाम्रो बर्थ प्लेस भिजिट हुन्छ। सालो केटालाई भेटिन्छ, सालो केटा लगेर गइन्छ होइन। जाउँ त। यहाँ गोजीमा हालौँ मैले यो।